सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। म दिपेन्द्र। आजको यस भिडियोमा 2076 साल श्रावण 20 गते चितवनको कंगारू होटेलमा मृत फेला परेका पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरणको अनुसन्धानमा फेला परेका नयाँ तथ्यहरू कान्तिपुरले सार्वजनिक गरेको छ। त्यस सम्बन्धी एक्सक्लुसिभ जानकारी लिएर आइपुगेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध छ। मुख्य तीन आरोपी मध्येकी एक रुकु भनिने अस्मिता कार्कीसँग शालिकराम पुडासैनीले एसएमएस र फेसबुक च्याटको माध्यमबाट गरेको कुराकानीका अंश समाचारमा छ। समाचारमा राखिएका कुराकानीको अंश यस्ता छन्। चैत्र 7मा शालिग्रामले अस्मितालाई लेखेका छन्, सुन त, कोर्ट म्यारिज गर्ने ल, भोलि वा पर्सि हुन्छ कि नै। शालिग्रामकी पत्नी सम्झनाले अस्मितालाई लेखेकी छन्, उसले मलाई मेरो बाटोमा कहिल्यै नआउनु भनेको छ। मैले फोटो पठाउँदा मलाई नै असर गर्छ। होस् नानु, मसँग नरिसाउनु ल, सरी पछि कुनै दिन पठाउँछु नि, अहिले चाहिँ सरी ल। रवि लामिछानेलाई शालिग्रामले लेखेका थिए, दाई मलाई माफ गर्नुहोला, तपाईहरूले अफिसमा मलाई सधैँ जिस्काउने मान्छेले मलाई धोका दिएकी छ दाई। कान्तिपुर लेख्छ, एक दिन शालिग्रामले 9:55 मिनेटमा अस्मितालाई म्यासेज गरेर आफू घर अगाडि रहेको र जसरी पनि कि फोन उठाउन कि घर बाहिर आउन दबाब दिएका थिए। उनले आफूलाई नभेटे वा फोन नउठाए सम्बन्धको कुरा दाईलाई भनिदिने भन्दै अस्मितालाई दबाब दिएको देखिन्छ। अस्मिता र शालिग्राम बीचको कुराकानीमा प्रत्येक प्रमाण केलाउँदा सञ्चारकर्मी रवि लामिछाने शालिग्राम र अस्मिता बीचको सम्बन्धबारे उति धेरै जानकारी देखिँदैनन्। शालिग्राम भने बारम्बार आफू रविसँग काम गरेको भन्दै आफ्नो ओज देखाउने प्रयास गरेको देखिन्छ। उनले माघ 29मा रविसँग आफूले गरेको म्यासेजको स्क्रिनसट भन्दै अस्मितालाई एउटा फोटो पठाएको देखिन्छ। उक्त स्क्रिनसटमा शालिग्रामले लेखेका छन्, दाई मलाई माफ गर्नुहोला, तपाईहरूले अफिसमा मलाई सधैँ जिस्काउने मान्छेले मलाई धोका दिएकी छ। शुक्रबार मात्र पत्रकार टेकनारायण भट्टराई मार्फत रवि बाहिरिएको रविको अडियो अन्तर्वार्तामा पनि उनले अस्मितासँग युवराज र आफ्ना पहिला कुनै चिनजानी नभएको, फोन र कुनै माध्यमबाट संवाद नभएको दावी गरेका छन्। शालिग्राम विवाहित रहेको थाहा पाएपछि पनि शालिग्रामले बारम्बार मानसिक तनाव दिन थालेपछि अस्मिताले सम्बन्धबाट छुटकारा मिलाइदिन रविले प्रयास गरिदिए हुने भन्ने मनसाय रहेको देखिन्छ। अस्मिताले न्युज 24मा कार्यरत केही पत्रकारलाई भेटेरै शालिग्रामबारे कुरा राखेको र समस्या समाधान निम्ति पहल गरिदिन अनुरोध गरेकी थिइन्। शालिग्रामले आत्महत्या गरेको 2 दिनपछि न्युज 24बाट अस्मितालाई फोन गएको देखिन्छ। शालिग्रामको आत्महत्यापछि किन न्युज 24ले बारम्बार अस्मिताको अन्तर्वार्ता गर्ने प्रयास गर्यो? के त्यसमा रविको कुनै भूमिका थियो? यसबारे भने तथ्य खुलेको छैन। नुवाकोटका पत्रकार शालिकराम पुडासैनी मृत्यु प्रकरणबारे सरोकारै नभएका राज्यका उच्च पदस्थ नेतृत्व र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई जोडेर भ्रामक प्रचार गर्ने काम भएको भन्दै सो महानगरपालिकाकी मेयर रेणु दाहालले आपत्ति जनाएकी छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर कपोकल्पित मनगणन्ते अनर्गल तथा भ्रामक विचारहरू सम्प्रेषण गर्ने, अपशब्द प्रयोग एवं गालीगलोच गरी व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथि मानमर्दन गर्ने र अराजक परिस्थिति सिर्जना गर्ने प्रवृत्ति देखिनु दुःखद भएको दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। घटनासँग कुनै पनि सम्बन्ध नभएका व्यक्ति एवं संस्थालाई जोडेर अनावश्यक टीका टिप्पणी र घटनालाई विषयान्तर नगर्न पनि दाहालले सबैसँग अनुरोध गरेकी छन्। महानगरपालिकाले घटनाको निष्पक्ष छानबिन गरी शीघ्र न्यायिक निरूपण गर्न पनि सबै पक्षसँग अनुरोध गरेको छ। गत साउन 20 गते पत्रकार पुडासैनीले चितवनको कंगारू होटलमा आत्महत्या गरेका थिए। सोही प्रकरणमा टेलिभिजनकर्मी रवि लामिछानेसहित 3 जना पक्राउ परेर अनुसन्धानको क्रममा रहेका छन्। यसैबीच भरतपुर महानगरपालिकाले जारी गरेको प्रेस विज्ञप्ति तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ। मिति 2076 श्रावण 20 गते भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बस पार्क स्थित होटल कंगारूमा मृत अवस्थामा फेला परेका पत्रकार शालिकराम पुडासैनीको मृत्युका सम्बन्धमा सम्बन्धित निकायहरूबाट भइरहेको अनुसन्धानका विषयलाई लिएर उत्पन्न असहज परिस्थितिप्रति भरतपुर महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि व्यक्तिको अस्वाभाविक मृत्यु हुनु दुःखद विषय हो। अस्वाभाविक मृत्युको कारणका लागि निष्पक्ष छानबिन गर्नु राज्य र सरकारको दायित्व हो।
कुनै पनि मुद्दामा अनुसन्धान गर्ने जिम्मा प्रहरीको, अभियोजन गर्ने दायित्व सरकारी वकिलको कार्यालयको र न्याय निरूपण गर्ने दायित्व सम्मानित अदालतको भएको हुँदा यस सम्बन्धमा निष्पक्ष सत्य तथ्य छानबिन गरी दोषी नछुट्नु र निर्दोष नपरुन् भन्ने मान्यताका आधारमा शीघ्र न्यायिक निरूपणका लागि महानगरपालिका सम्बन्धित पक्षसँग आग्रह गर्दछ। यसै सन्दर्भमा उक्त घटनाको अनुसन्धानका क्रममा रहेका व्यक्तिहरूका विषयलाई लिएर कतिपय व्यक्तित्वहरूबाट समेत सडक एवं सामाजिक सञ्जालको दुरुपयोग गरी घटनासँग कुनै सरोकार नै नभएका राज्यका उच्च पदस्थ नेतृत्व र भरतपुर महानगरपालिकाकी प्रमुखप्रति कपोकल्पित मनगढन्ते र अनर्गल तथा भ्रामक विचारहरू सम्प्रेषण गर्ने, अपशब्द प्रयोग एवं गालीगलौज गरी व्यक्तिको वैयक्तिक स्वतन्त्रतामाथि मानमर्दन गर्ने र अराजक परिस्थिति सिर्जना गर्ने प्रवृत्ति देखिनु दुःखद कुरा हो। घटनासँग कुनै पनि सम्बन्ध नभएका व्यक्ति एवं संस्थाहरूलाई जोडेर अनावश्यक टीका टिप्पणी र घटनालाई विषयान्तर नगर्न महानगरपालिका सबैसँग अनुरोध गर्दछ। अन्त्यमा सडक एवं सामाजिक सञ्जालमा हाल देखा परेका अस्वाभाविक, प्रायोजित तथा अनर्गल प्रचारको भ्रममा नपर्न भरतपुर महानगरपालिका आम नागरिकहरूमा हार्दिक अपिल गर्दछ भन्दै भरतपुर महानगरपालिकाले एक प्रेस विज्ञप्ति जारी गरेको छ। यो त थियो कान्तिपुरले पत्रकार शालिग्राम पुडासैनीको मृत्युपछि नयाँ तथ्य सार्वजनिक गरेको छ। त्यस सम्बन्धी एक्सक्लुसिभ रूपमा तपाईँहरूलाई सत्य तथ्य रूपमा प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू, समाचारहरू कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको कमेन्टलाई आत्मसात गर्दै आगामी दिनमा थप परिमार्जित रूपले प्रस्तुत हुनेछौँ। यदि तपाईँले अझैसम्म पनि सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य सूचना समाचार कि सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजनको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।